दर्शक नमस्ते। विशेष गरेर आज हामी आठराई गाउँपालिकाको समृद्धि विकास परिवर्तनमा जनताले भोट दिएर चुनाएर जिताइसकेपछि के कस्तो विकास परिवर्तन भयो त?
चाहिँ अब न्यायिक समिति लगायत यहाँको सामाजिक विकासको क्षेत्रमा चाहिँ हाम्रो प्रयत्नले भ्याएसम्मको प्रयत्न गरेका छौँ र कतिपय अब विकास भन्ने कुरो सबै कुरो देखिने मात्रै विकास होइन, कतिपय कुरा महसुस गर्ने अनुभूति गर्ने कुराहरू पनि हुन्। अब भौतिक रूपमा गरिएका कामहरू देखिन्छन्, बाटोघाटो, भवन निर्माण अब लगायतका कुराहरू देखिन्छन्। त्यसबाहेक अरू सेवा क्षेत्रमा गरेका कुराहरू चाहिँ अनुभूति गर्ने कुरा हो। यो चाहिँ अब सबै
पाँचवटा काम ठ्याक्कै महत्त्वपूर्ण भन्दाखेरि के छन्?
अब नमुना काम भनेको अब होइन, न्यायिक समितिमा यस्तो हो, अब नमुना काम भनेर हामीले घोषित रूपमा त्यस्तो कार्यक्रम बनाएको थिएनौँ।
नमुना आठराई गाउँपालिकाका न्यायिक समिति चाहिँ छवटा भयो होला।
तथापि एउटा यसलाई के भन्ने, अब सामाजिक सुधारको के क्षेत्र भन्छ, जस्तै हामीले कोखदेखि शोकसम्म भन्ने एउटा कार्यक्रम सञ्चालन गरेका छौँ।
हजुर,
त्यो चाहिँ हाम्रो गाउँपालिकाभित्र दिवंगत हुनुहुने नागरिक जो कोही होस्, हामीले भेदभाव नगरिकन 10,000 समवेदना पत्रसहित नगद रु 10,000 काजक्रिया खर्च बापत दिने गरेका छौँ। यो एउटा मलाई सम्झना भएको अहिले झट्टै आएको कुरा चाहिँ यो एउटा नमुना कार्यक्रम हो। अब यो बाहेक अरू त्यस्ता थुप्रै हामीसँग नमुना कार्यक्रमहरू छन्, तर अब मैले ठ्याक्कै यहाँ टिपोट नराखेकोले गर्दाखेरि मैले अथवा सम्झन सकिनँ, छन् त्यस्ता हामीसँग कार्यक्रमहरू।
यो प्रशासनिक भवन जुन निर्माण हुँदैछ यसलाई कसरी यहाँसम्म ल्याइपुर्याउनु भयो गाउँपालिका उपाध्यक्षजी?
यो प्रशासनिक भवन खासमा निर्माण कम्पनीले योभन्दा 5-6 महिना अगाडि नै हामीलाई जिम्मा दिने उहाँको चाहिँ तयारी थियो अथवा शर्त पनि थियो, तर के कारणले, प्राविधिक कारणले उहाँले अहिलेसम्म हामीलाई बुझाउन सक्नु भएको छैन। यसमा चाहिँ ढिलाइ भएको कुरा सत्य हो। र अब अन्तिम हामीले म्याद थप गरेका छौँ यही चाहिँ वैशाख महिनासम्ममा ल होला सायद। उहाँले त्यतिखेर चाहिँ जिम्मा लाउने प्रतिबद्धता गर्नुभएको कारणले हामीले अन्तिम म्याद थपेका छौँ। अब यसमा थुप्रै कारण छन्, अब चाहिँ अब नियम कानुनदेखि लिएर अब
परिवर्तन चाहिँ 4 सालमा के हजुरहरूले अगाडि बढाए जस्तो लाग्छ हजुर?
परिवर्तन भनेको अब शिक्षामा हामीले महत्त्वपूर्ण सुधारको थालनी गरेका छौँ।
शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटक के काम गर्नुभयो त? के गर्नुभयो त एक नम्बरमा?
अब शिक्षालाई चाहिँ गुणस्तरीय बनाउनको लागि हामीले नियमित अनुगमन, स्थानीय पाठ्यक्रम निर्माण र चाहिँ अब विशेष गरेर बालबालिकाहरूको सिकाइमा चाहिँ परिवर्तन ल्याउनको लागि अथवा सिकाइ सहजीकरणको लागि हामीले विभिन्न प्रकारका तालिमहरू सञ्चालन गर्ने, शिक्षासँग सम्बद्ध सङ्घ संस्थाहरूसँग सहकार्य गरेर चाहिँ सिकाइलाई चाहिँ थप हामीले गुणस्तरीय बनाउने प्रयास गरेका छौँ र त्यसको उपलब्धि पनि देखिन थालेको छ।
अन्य विकासमा हजुरले मुख्य अब गर्ने योजनाहरू अबको एक वर्षमा बन्ने, जनतालाई चाहिँ विकास गरेर परिवर्तन ल्याउनै पर्ने त्यस्ता मुख्य काम के छन्?
छन् हामीसँग स्वास्थ्यको समस्या छ र सबैभन्दा ठुलो अब हाम्रोमा बसाइसराई, खानेपानीको समस्याहरू छन्। अब खानेपानीको लागि हामीले प्रदेश स्तरीय योजना एउटा बृहत आश्रय खानेपानी सञ्चालन गरेका थियौँ, तर त्यसमा चाहिँ मुद्दा लाग्यो, मुद्दा चाहिँ हामीले गाउँपालिकाले जित्यो पनि, तथापि हामीले त्यसलाई सञ्चालन गर्न सकेका छैनौँ। अझै पनि थुप्रै प्राविधिक समस्याहरू भएको कारणले गर्दाखेरि अब यिनै हुन् खानेपानी, शिक्षा, स्वास्थ्य नै यहाँका सुधार गर्नुपर्ने मूल कुराहरू हुन्।
जनताले तपाईँलाई धेरै माया प्रेमका साथ आठराई गाउँपालिकाका बासिन्दाले जुन भोट दिएर जिताउनु भयो, अन्तिममा उहाँहरूलाई के सन्देश, सुझाव के भन्न चाहनुहुन्छ हजुर?
अब उहाँहरूलाई सर्वप्रथम त हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हामीलाई विश्वास गरेर चाहिँ अब जिताउनु भयो र अब त्यो विश्वासमा हामी कति खरो उत्रिन सक्यौँ सकेनौँ त अब जनताकै मूल्याङ्कनको कुरो हो। तथापि हामीले नियम कानुनले दिएसम्मको सीमाभित्र रहेर हाम्रो प्रयास, अधिकतम प्रयास गरिराखेका छौँ र गरि नै रहनेछौँ। अझै पनि केही समय छ, त्यसकारणले निराश र हताश नहुन र हामीलाई विश्वास गर्न हार्दिक अनुरोध गर्दछु।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कर्मचारीहरूलाई पनि अब धेरै जसो त अब हाम्रो बाहिर कर्मचारी पनि हुन्छ। कर्मचारी व्यवस्थापन पनि अलि जटिलै छ हाम्रो होइन। यहाँ धेरै दरबन्दीहरू खाली छ अनि अब कतिपय टाढा टाढाका कर्मचारीहरू पनि हुनुहुन्छ। अब उहाँहरू पनि अब निश्चित अवधि, अब एउटै कर्मचारी सधैँभरि एउटै ठाउँमा बसिरहने पनि कुरा हुँदैन। 2 वर्ष 3 वर्ष पुगेपछि जाने आउने क्रम पनि रहिरहन्छ होइन। र लोकसेवाबाट भर्खर भर्खर सिफारिस भएर पनि आउनु भएको छ।
अब उहाँहरूसँग पनि बसेर काम गर्न बाँकी नै छ, फ्रेस हुनुहुन्छ होइन। कतिपय कुराहरू व्यवहारिक उहाँहरूले पढेर आएको, एक्जाममा लेखेर आएको भन्दा काम गर्नलाई अलिक फरक हुन्छ। त्यसमा चाहिँ सबैले साथ सहयोग दिनुपर्ने हुन्छ र त्यसमा मेरो पनि भूमिका रहन्छ होइन। र अब सम्पूर्ण आठराईवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफ्नो एउटा चाहिँ आफू जन्मेको हुर्केको आफू बसेको ठाउँको माया हुन्छ होइन। त्यही हिसाबले जस्तो सरकारले मात्रै सबै कुरा गरेर हुँदैन, जनता पनि जाग्नुपर्छ होइन, जागरुक हुनुपर्छ। जस्तो एउटा सानो उदाहरण लिउँ न, जथाभावी फोहोर गर्ने होइन, दिसा पिसाब गर्ने। अब यो चाहिँ धेरै वर्ष अगाडि खुला दिशामुक्त घोषणा भएको जिल्ला हो होइन। त्यो ले गर्दाखेरि जनताले पनि, जनता र सरकार भनेको चाहिँ नङ र मासु जस्तो भएर हातेमालो गर्दै जानुपर्ने हुन्छ। त्यही भएर सकारात्मक सोच दिनु हुन म अनुरोध गर्दछु।
हस्, न्युज 99 एनपिटिभीमा विशेष गरेर आठराई गाउँपालिका प्रमुख प्रशासक अधिकारी नारायण भण्डारीज्यूले यहाँको कर्मचारी व्यवस्थापन, सुशासन, आर्थिक समृद्धि व्यवस्थापन र कसरी आठराईको उन्नति प्रगति र व्यवस्थापन र आधुनिक व्यवस्थापन र यहाँको सुशासन र प्रशासन क्षेत्रमा भएका व्यवस्थापन, गुणस्तर र आमूल परिवर्तन र अबको नयाँ व्यवस्थासहित विशेष समय दिएर व्यस्तताको बावजुद पनि उहाँले हामीलाई न्युज 99 टिभीमा विशेष कुराकानी राखिदिनु भएकोमा न्युज 99 एनपिटिभीको तर्फबाट आठराई गाउँपालिका प्रमुख प्रशासक नारायण भण्डारीज्यू हजुरलाई न्युज 99 टिभीको तर्फबाट धेरै धेरै धन्यवाद। Thank you very much.
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। पालिकाको तर्फबाट दुई चार कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद र सम्पूर्ण टिभी परिवारलाई पनि धन्यवाद।
विशेष गरेर आज हामी आठराई गाउँपालिकाको वडा नम्बर 4 को लु लाम्चे यो पर्यटकीय क्षेत्रमा निर्माणाधीन अवस्थामा छौँ। एकदम भव्य रूपमा निर्माण भइरहेछ। हामीसँग यहाँ सर हुनुहुन्छ। स्वागत छ सर हजुरलाई न्युज 9 टिभीमा। यो लु लाम्चे प्रोजेक्ट भनेपछि पर्यटकीय क्षेत्रलाई के भनेर बुझ्नु पर्यो जनताले हजुर?
नमस्कार नमस्कार। यो चाहिँ पहिले हाल थियो अरे, यहाँनिर मूल थियो अरे।
हाल हजुर,
यो बाटो साटो खने पछाडि मूल सुकेर भन्छ स्थानीयहरूले होइन। म आउँदा पनि खन्दाखेरि अलिअलि सिमसिम थियो, दबदब थियो।
हजुर
मैले यहाँ खनेर तल फाउन्डेसन तयार गर्दा र अहिले चाहिँ अब खासै पानी छैन।
हजुर हजुर
अब यसलाई चाहिँ के छ भने पोखरी बनाएर अनि अब वर्षामा परेको पानीलाई चाहिँ स्टोरेज गर्ने। अब मूल उम्रिहाल्यो भने त्यो पनि प्लस पोइन्ट भइहाल्यो, नउम्रे पनि अब स्टोरेज गर्ने।
हजुर हजुर हजुर
यहाँबाट यतापट्टि बाटोको पानी पनि यहाँ मुनि मुनि लगेर पाइपिङ गरेर लगाएको छ।
ए यो यता अर्को पानी पनि नाली
यताको पानी, यता पानी, नाली पनि। अब भर्सक अब यो माथिको पानी पनि पछिबाट उहाँहरूले हाल्नुभयो भने पोखरी बन्छ ल। अब यो तपाईँले पर्यटकीयको रूपमा चाहिँ कसरी होला भन्ने किसिमले अब यहाँ दुई किसिमको चाहिँ मैले देखाएको छु उहाँहरूको अपेक्षा र भनाइअनुसार।
हजुर
एउटा यसलाई यति गरिसकेपछि यो बस्ने घुम्ने एउटा पर्यटकीय रूपमा भयो, पानी भएपछि मान्छेलाई आनन्द आउँछ, त्यो किसिमको चाहिँ बजार नजिकै आठराईको एउटा शोभनीय ठाउँ के के बनाउने भन्दाखेरि यो पनि एउटा बन्न जान्छ।
हजुर हजुर
जस्तै झाँक्री गुफा बन्यो भने त्यो एउटा बन्यो, एउटा डेस्टिनेसन स्पट त चाहियो, त्यो बन्न जान्छ। र अब यसलाई अझ यसको बन्ने क्रम जारी छ, बनिसकेपछि एक किसिमको आकर्षक नै बन्छ।
यो जुन प्रोजेक्ट निर्माण हुँदैछ यसले के गर्छ, त्यो परकोले के गर्छ?
अब यो मास उतापट्टिको टोयलेट हो, यो सामान्य मिटिङ हल, ऊ माथिको मान्छे बस्ने गजेबो, त्यहाँ पर गजेबो, ऊ पर एउटा गजेबो छ, बस्ने मान्छे बस्ने ठहर हो होइन, गजेबो भन्छ।
हजुर ए त्यहाँ बस्ने।
अब यहाँ तल अलिअलि अब मान्छे हिँड्ने ढुङ्गा उयो यस्तो ढुङ्गा छापिँदैछ, छापिन्छ लगायत यहाँ अरू अरू संरचना के भन्छ। मैले त मेरो एज ए कन्ट्र्याक्टरको रूपमा जे क्वान्टिटी छ मैले त्यो क्वान्टिटी गरेर जाने हो, तर उहाँहरूले अब यो असारसम्म सिध्याउँछु म।
तपाईँले कहिलेसम्म यो प्रोजेक्ट सिध्याउनुहुन्छ? यहाँ अब अरू थपिने योजना यस्तै पोखरी यति नै हो, माथि तल ढलान हुन्छ कि यस्तै हुन्छ?
होइन, यो ढलान हुँदैन, यो तल यस्तै नै हो। अब पोखरी।
यस्तै नै हो।
हाम्रो खानेपानी भयो एउटा, यहाँको पर्यटक क्षेत्र झाँक्री गुफा, अनि त्यसको लागि रोड भइगयो, त्यहीँको लागि अब सुविधाहरू हरेक कुराहरू चाहिँ उहाँले गरिदिनु भएको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ अबको परिवर्तन विकास? आठराई गाउँपालिका अध्यक्ष दिलकुमार पाइमज्यूले अब के परिवर्तन ल्याउनुपर्छ होला आठराईमा?
आठराईमा अब उहाँले चाहिँ अहिलेसम्म देखिएको राम्रै छ। यस्तै अब उहाँले गर्दै जाँदाखेरि उहाँको कार्यकाल राम्रो छ देखिएको छ। केही उहाँले अब उहाँको कार्यकाल सक्न लाग्यो, एक वर्ष छ, त्यतिन्जेल 4 वर्ष उहाँले राम्रै काम गर्नुभएको छ।
हस्, न्युज 9 टिभीमा विशेष गरेर आठराई गाउँपालिकाको समृद्धि विकास र परिवर्तनमा खानेपानी जनतालाई शुद्ध सफा पानी व्यवस्थापनमा 4 सालमा उहाँले निकै लामो सङ्घर्षका बावजुद आठराई यो बजारका यहाँका जनतालाई उहाँले शुद्ध सफा पानी व्यवस्थापन गर्न दिलकुमार पाइम गाउँपालिकाले गर्नुभएको छ र जनता पनि अत्यन्तै खुसी हुन्छन् भन्दै आफ्ना विचारधारणा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। Thank 2 को झाँक्री गुफामा छौँ।
विशेष गरेर यतापट्टि तपाईँले एकदमै यहाँ निर्माणाधीन अवस्थामा संरचना, यहाँ कङ्क्रिटको ढलान, यतापट्टि खेल मैदान, हेलिकप्टर बस्ने, यतापट्टि यो झाँक्री गुफा र यतापट्टि यी विभिन्न तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष गरेर हामीसँग यहाँ पर्यटक हुनुहुन्छ, टाढाबाट घुम्न आउनु भएको छ, उहाँसँग यो ठाउँको रमाइलो कसरी उहाँ यहाँ आइपुग्नुभयो त, विशेष गरेर यहाँको रमाइलो दृश्यहरू, कुल एकदम मौसम पनि एकदमै राम्रो छ, सल्लाहघारी एकदमै छ यहाँ। र यस विषयमा हामीले उहाँसँग विशेष यो यहाँको विकास परिवर्तन एकदम अचम्म खालको भइरहेछ, यसमा पनि हामीले विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई न्युज नाइनमा।
नमस्कार।
हजुरको परिचय?
मेरो नाम चाहिँ ओमप्रकाश इङ्नाम।
ओम प्रसाद इङमाङज्यू, विशेष गरेर यो झाँक्री गुफालाई हजुरले कसरी चाहिँ कुन माध्यमबाट जानेर बुझेर आउनुभयो हजुर?
मेरो पुर्खौली घर चाहिँ यतै हो। अनि यसो पुर्खौली घर आउँदाखेरि चाहिँ अनि अब
सुन्नुभएको थियो झाँक्री गुफा भनेर?
सुनिरहेको थिएँ।
कस्तो तपाईँलाई यो चोइस गरेर यहाँ आउनुभयो नि, जस्तै यहाँ आउँदाखेरि तपाईँले यहाँ के के देख्नुभयो?
यहाँ
जस्तो यहाँको गाउँपालिका दिलकुमार पाइमजी हुनुहुन्छ, उहाँले साँच्चीकै के यो झाँक्री गुफालाई एउटा नमुना यहाँको स्ट्रक्चर हेर्दा निकै राम्रो उत्कृष्ट बनाउनतिर लाग्नु भएको छ, कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ?
हजुर। हजुर हजुर, धेरै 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 राम्रो। तपाईँको भ्यू टावरहरू पनि रहेछ है।
हजुर हजुर।
तपाईँको यो सिलाम शाखा हाम्रो अब यो किराँतको पहिचानहरू,
सिलेम शाखा चाहिँ यसको अलिकति धेरै यसको बारेमा बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको हाम्रो लिम्बूको पहिचान, मतलब एउटा मर्नेबाट छेक्ने जस्तै के भन्छ, मलाई त्यति पनि ज्ञान थाहा छैन होइन, सिलाम शाखामा भन्छ भन्नु चाहिँ।
सिलेम शाखामा हजुर।
हजुर।
अनि यतापट्टि जो गुफा छ, यतापट्टि खेल मैदान, यो कस्तो लाग्यो? यो बाटो पनि एकदम ढलान भएर।
बाटो पनि धेरै राम्रो अब बन्दै रहेछ बाटोहरू पनि होइन, तपाईँको राली गुराँसहरू पनि फुल्दै रहेछ, धेरै धेरै राम्रो रहेछ।
हजुर हजुर। यतापट्टि यो जुन पिङ पनि देख्नुभयो हजुरले, यतापट्टि यो जस्तो यता जस्तो छ, यसको बारेमा यो पुरानो एउटा
हजुर। ए हजुर, यो पनि हाम्रो एउटा पहाडे भेग मेलाको पहिचान जस्तो, त्यसको लागि पनि समेटेर बनाउनु भएको रहेछ।
जस्तै यहाँ माथि होमस्टे यो गाउँपालिकाका यो ऊहरू छन् होइन, यो यसको कस्तो लागिरहेछ तपाईँले यसो स्ट्रक्चर हेर्दा, कतिको मौसम, यहाँको अवस्था, यहाँको परिवर्तन?
हजुर। धेरै राम्रो, धेरै राम्रो। हामी त झापाबाट आएको, झापामा पुरा गर्मी रहेछ है। यहाँ आउँदाखेरि चाहिँ अब यसको मौसमै अर्कै ग्रहमा अर्कै ठाउँमा आएको जस्तो लाग्ने।
अब यसलाई कस्तो गर्नुपर्छ झाँक्री गुफालाई यो गाउँपालिका अध्यक्ष दिलकुमार पाइमज्यूले अब अझै कस्तो के परिवर्तन ल्याउनुपर्छ होला सर? तपाईँले 1 2 3 4 5 तपाईँ युवा पनि हुनुहुन्छ।
यसमा तपाईँको हजुर, अब यसमा तपाईँको पहिला त धेरै छ होइन, अब अझ अरू पनि होला होइन थोरै। अब यसलाई अब तपाईँहरू जस्तो मिडिया कर्मीहरू ल्याएर थोरै यसलाई भाइरलहरू बनाइदियो भने।
जस्तो सरलेको विचारमा चाहिँ अब साँच्चीकै जस्तै हामी पोखरा फेवातालमा जान्छौँ होइन, उता कहाँ कहाँ जान्छौँ, त्यो पनि एउटा यो आठराईको एउटा नमुना छ नि त झाँक्री गुफा होइन, साँच्चीकै यो घुम्न आयो भने मान्छे छक्क पर्ने।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ गाउँपालिका अध्यक्षज्यूले जुन तपाईँलाई यो एकदम रमणीय क्षेत्र निर्माणाधीन अवस्थामा छ होइन, अहिले सुरुवातीमा छ यसलाई? दर्शक नमस्ते, विशेष गरेर आज हामी झाँक्री गुफा को एउटा विकास पर्यटकीय क्षेत्रमा दिल कुमार पाइम गाउँपालिका अध्यक्ष आठराईको उन्नति प्रगतिमा के कस्ता काम भए स्थानीयवासीसँग विशेष कुराकानी।
हजुर
स्वागत छ हजुरलाई न्युज 19मा। हजुरको नाम?
नमस्कार। हजुर नमस्ते, मेरो नाम एकराज गुरुङ हो।
एकराज गुरुजी, तपाईँले थाहा पाउँदा यो कस्तो झाँक्री गुफा र उहाँले यो पिच ढलान, यतापट्टि खेल मैदान, त्यो पर त्यहाँ हेलिकप्टर बस्ने ठाउँ, यतापट्टि माथि यो टावर झाँक्री गुफा, यतापट्टि भवन र यतापट्टि यो पैदल यात्रा, यो कस्तो थियो पहिला, के के बनाइदिनु भयो त?
म बगाले। हजुर पहिला हजुर, पहिला त केही थिएन हजुर, यहाँ मरुभूमि थियो, एउटा पाखा देखिन्थ्यो, यो कार्तिके पाखा भन्छ हजुर यो ठाउँलाई पहिलाको ठाउँमा चाहिँ।
हजुर हजुर हजुर।
तर अहिले पछाडि गएर दिलकुमार पाइमज्यूले चाहिँ जित्नु भएर चाहिँ हजुरले यहाँ अब धेरै यहाँ विकासहरू, यहाँ उहाँको स्मृतिहरू, दाजुभाइ बुबाहरूको पनि आमाको पनि स्मृति यहीँ राख्नु हाल्नुभयो उहाँले। अब सिलम सागमा भन्नुहुन्छ हजुर, उहाँको लिम्बुवान क्षेत्रको उहाँको पनि बनाउनु भयो। अनि यहाँ खेल मैदान, फुटबल खेल मैदानमा एउटा खेल मैदान खुलाएर बनाउनु भयो। उहाँ अहिले स्टेज पनि बनाउनु भयो भएको छ हजुर।
हजुर हजुर हजुर।
अनि यसमा रेलिङ स्टेप हानेर तपाईँको यो हुँदै तपाईँको खेल मैदानदेखि रेलिङ घुम्दै तपाईँको यो झाँक्री गुफा यता चाहिँ पर
अरू अरू के भने गुफा चाहिँ कस्तो छ अलिकति गुफाहरू थाहा छ?
हजुर हजुर हजुर
झाँक्री गुफाको बारेमा बताउन सक्नु मिल्छ?
झाँक्री गुफा हजुर, झाँक्री गुफा त्यो आधुनिक तरिकाको भन्दा पनि अब वैज्ञानिक तरिकाको रहेछ होइन हजुर। त्यो
अब जस्तै यो ढलान पिच छ नि, यो कस्तो थियो, यो उहाँले के के गरिदिनु भयो अरू? यहाँ यतापट्टि भवन पनि देख्न सकिन्छ।
हजुर यो अनि उहाँ हजुरले अब भवन पनि बनाउनु भएको छ, तिनवटा घर, तिनवटा घर हजुर।
कुन भवन हो यो चाहिँ? के विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेछौँ। विशेष गरेर हामीसँग यहाँ स्थानीय हुनुहुन्छ। यो पिच रोड हिजो कस्तो थियो, उहाँले कस्तो बनाइदिनु भयो र यतापट्टि हटिया छ, यतापट्टि अस्पताल छ र यो सम्पूर्णमा कतिको विकास परिवर्तन आयो त, यी सम्पूर्ण विषयलाई जोडेर हामी स्थानीयसँग केही विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ सर हजुरलाई न्युज 19मा।
नमस्ते सर, मेरो दुर्गा प्रसाद कार्की।
हजुरको नाम?
दुर्गा प्रसाद कार्की, तपाईँले थाहा पाउँदा यो रोड कस्तो थियो होइन, यो कस्तोबाट कस्तो बन्यो र अझै कस्तो बनाउनु पर्छ होला सर?
यो रोडको अवस्था मैले थाहा पाउँदाखेरि चाहिँ अत्यन्तै सानो अनि हिलो हिँड्न नसक्ने, बर्खा हिउँदमा धुलै धुलो त्यस्तै खालको थियो।
हजुर हजुर
अब अहिले चाहिँ धेरै राम्रो भएको छ, पिच भएर हामीलाई धेरै सहज भएको छ।
हजुर। कहाँसम्म बन्यो हजुर यो?
यो यहाँ पर अर्को बजारबाट छिर्ने बाटोसम्म पुगेर अलि तलतिर सामुदायिक भवन छेउसम्म पुगेको छ सर। यो पिच चाहिँ
यो बनेर चाहिँ सजिलो भयो हजुरहरूलाई यात्राको लागि?
धेरै सजिलो छ सर,
जस्तै यहाँ हटिया छ बजार व्यवस्थापनमा, के छ यो कतिको सुधार पहिला 4 वर्ष अगाडि र अहिलेमा दिलकुमार पाइम गाउँपालिका अध्यक्षले कतिको परिवर्तन ल्याउनु भयो त?
अहिले धेरै परिवर्तन भएको छ। अब पहिले चाहिँ हाट बजार, अब हाम्रो साप्ताहिक हाट बजार हो यो, हप्ता हप्ता दिनमा शनिबार लाग्छ र 1 गते पनि लाग्छ।
हजुर हजुर
अब यसमा चाहिँ पहिले त्यो बजार लाग्ने पाटाहरूमा चाहिँ एकदम धुलो उड्ने, झार पलाउने, घारी त्यस्तै खालको थियो।
हजुर
अहिले चाहिँ अब त्यहाँ दिलकुमार पाइमजीको पालामा चाहिँ स्टोन ओछ्याएर पुरै राम्रो चिल्लो बनाउनु भएको छ।
हजुर। कतिको पहिला र अहिलेमा परिवर्तन भयो त?
अहिलेमा धेरै पहिलेभन्दा धेरै परिवर्तन भएको छ। अब त्यहाँ बजार लाग्नका लागि धेरै राम्रो सहज भएको छ, बजार व्यवस्थापन धेरै राम्रो भएको छ। अब व्यापार व्यवसाय गर्नेहरूलाई पनि बनाउनु भएको छ।
र यतापट्टि यो स्वास्थ्य चौकी पनि छ, यसमा चाहिँ 4 वर्ष अगाडि र दिलकुमार पाइमजीलाई जनताले भोट दिएर जिताइसकेपछि कतिको परिवर्तन ल्याउनु भयो त?
अहिले धेरै परिवर्तन भएको छ पहिलेभन्दा। अहिले चाहिँ अब यहाँ यही अस्पतालमा हामीले एक्सरे सुविधा पनि यहीँ पाउँछौँ, ल्याब सुविधा पनि यहीँ पाउँछौँ। अब धेरै सुविधा छ पहिलेभन्दा।
के भन्न चाहनुहुन्छ अबको विकास परिवर्तन समृद्धि आठराई गाउँपालिकाको उन्नति प्रगतिमा अब एक वर्षमा के निर्माण के योजनाहरू अगाडि बढाउनुपर्छ होला?
अब यस्तै विकासका योजनाहरू चाहिँ अब अझै तीव्र गतिमा नभएका आदि बनेर छोडेका विकासहरू पूर्ण रूपमा बनाएर चाहिँ जनताहरूलाई सहज हुने गरी बनाउनु पर्छ भन्ने मेरो चाहिँ उद्देश्य हो।
हस्, न्युज 99 एनपिटिभीमा आठराई गाउँपालिकाको समृद्धि विकास र परिवर्तनमा दिलकुमार पाइम गाउँपालिका अध्यक्षले यहाँको सम्पन्न व्यवस्थित राम्रो र यहाँको एउटा विकास र परिवर्तनलाई कसरी चाहिँ अगाडि बढाउनु त, कस्ता योजना थियो, कस्तो समस्या थियो, कसरी सुखी सम्पन्न व्यवस्थित र एउटा समुन्नत व्यवस्थित गाउँपालिका बनाउन प्रयास गर्नुभएको छ। यिनै यो हटियाको बारेमा, विशेष गरेर यो रोडको बारेमा र यतापट्टि स्वास्थ्य चौकीको बारेमा सम्पूर्णमा विशेष गरेर राखिदिनु भएको सरलाई धेरै धेरै धन्यवाद। Thank you very much. नमस्ते। विशेष गरेर आज हामी आठराई गाउँपालिकाको समृद्धि विकास र परिवर्तनमा दिलकुमार पाइम गाउँपालिका अध्यक्षज्यूले आठराई गाउँपालिकाको आकस्मिक वडा नम्बर 1 मा डाँडा गाउँमा यो निर्माण भइरहेछ दमकल, एम्बुलेन्स र अन्य विविध स्रोत साधनलाई व्यवस्थापन गरेर जनतालाई छुटो छरितो सेवा सुविधा पुर्याउनका लागि गाउँपालिका अध्यक्षज्यूले यहाँ निर्माण अगाडि बढाउनु भएको छ। हामीसँग सर हुनुहुन्छ यहाँको स्थानीय, यहाँको जुन यो फिल्ड सम्बन्धी बुझ्ने जानकार, उहाँसँग यो सेवा सुविधा निर्माण र कसरी यसलाई सम्पन्न गरेर कसरी उपयोग आउँछ हामी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर हजुरलाई न्युज 99 टिभीमा।
हजुर नमस्कार सर।
विशेष गरेर यो जुन निर्माण भइरहेको छ यो कति बजेटमा बन्यो होला हजुर?
हजुर, यो 13 करोड चान्चुनको।
13 करोडमा बन्यो। यो के उपयोगका लागि बन्दैछ हजुर?
हजुर, यो विपद व्यवस्थापन हो।
विपद व्यवस्थापन भनेपछि के के चिजलाई चाहिँ समेट्छ यो भवनमा, के के चिजहरू चाहिँ भित्र रहन्छन् त?
यो विपद भनेपछि तपाईँको अब जस्तै एम्बुलेन्सहरू हुन्छन् यसमा, जस्तै बारुद यन्त्रहरू, त्यसपछि अब भनौँ न केही बाढी पहिरोहरू गयो भने त्यहाँको लागि उद्धारको लागि चाहिने आवश्यक सामग्रीहरू।
हजुर। ए यहीँ हुन्छन्? हजुर हजुर।
अब स्थानीय भनौँ न यो जुन दुईवटा गाउँपालिकाको मध्यनजर गरेर चाहिँ बनाएको हो यो।
कुन कुन गाउँपालिका?
यो अर्को यो पारिपट्टि पर्छ एउटा गाउँपालिका आठराई, यो चाहिँ आठराई फेदापमा एउटा गाउँपालिका, अनि त्यसपछि आठराई, यो दुईवटा गाउँपालिका।
फेदाप यता आठराई। जस्तो अब यहाँ सेवा सुविधा यो सम्पन्न चाहिँ कति तले बन्ने, कस्तो इन्स्ट्रुमेन्टबाट बन्ने छ हजुर यो?
जस्तै यहाँ चाहिँ पानी ट्याङ्की बन्छ दुईवटा, एउटा त्यतापट्टि एउटा त्यतापट्टि।
हजुर।
बिल्डिङ चाहिँ यो एउटा अहिले पिलर उठिरहेको छ, यो दुई तलाको।
कति तलाको हुन्छ यो? ए 2 तलाको।
हजुर, दुई तलाको। त्यसपछि यो एउटा भयो, अनि अर्को एउटा यहाँनिर बन्दैछ, अर्को खारेर बन्छ, अनि यहाँनिर एउटा बन्छ फेरि पार्किङ सार्किङ यताउतिको लागि यहाँ एउटा बन्छ।
अझै बन्छ खारेर? अझै धेरै ठुलो छ त यो त।
हजुर, ठुलो छ यो प्रोजेक्ट।
जस्तो यसले चाहिँ जनतालाई के फाइदा पुग्छ होला यो सेवा सुविधा निर्माण भएपछि, जस्तै आपतकालीनका लागि के के कसरी उहाँहरूलाई सेवा पुग्छ होला?
जस्तै विपद पर्दाखेरि विपद व्यवस्थापनको लागि जस्तै मानिसहरूलाई भनौँ न गाउँ समाजमा नभई नहुने कुराहरू, जस्तै विपद भन्ने त एक्कासी आउने कुरो होइन, जे पनि आउँछ। भोलि भूकम्प आउन सक्ला, भूकम्प आउँदाखेरि कहाँ के गर्ने भन्दाखेरि चाहिँ यसले यहाँ कल गर्ने, यहाँ चाहिँ सबै टिमहरू हरेक कुराहरू हुन्छ, त्यसले सुविधा सम्पन्न हुँदैछ, कार्य हुँदैछ।
जस्तो गाउँपालिका अध्यक्षले यो बनाउनु भएको छ नि, जनताले साँच्चीकै यसबाट फाइदा पुग्छ त?
हजुर, एकदम प्रत्यक्ष फाइदा भयो।
कसरी फाइदा पुग्छ होला हजुर?
किनभने अब यो तपाईँको अब भनौँ विकटै छ नि त यहाँ होइन, हरेक स्रोत साधनहरू यहाँ नजिकै पाइँदैन। यहाँ भइसकेपछि अब जस्तै अब आगो लागि भयो, आगो लाग्यो भने बारुद यन्त्र यहीँभित्र हुन्छ होइन। जस्तै बरु घर भूकम्प आयो, घर सर भत्कियो, अब कहाँ जाने? त्रिपालहरू हरेक कुराहरू यहाँभित्र हुन्छन् होइन, सहज हुन्छ।
हजुर। अन्तिममा विशेष गरेर आठराई गाउँपालिकाको समृद्धि विकासमा वडा नम्बर 1 मा यो आकस्मिक सेवा सुविधा जनताका लागि भनेर तिल कुमार पाइम गाउँपालिका अध्यक्षज्यूले जुन निर्माण गर्नुभएको छ, अत्यन्तै जनताले सेवा सुविधा व्यवस्थित र उत्कृष्ट हुन्छ भन्ने आशाका साथ हामीलाई सरले यहाँको जुन निर्माणको व्यवस्था अवस्था र अबको सेवा सुविधा सहित विशेष कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.
हजुर नमस्कार।
दर्शक नमस्ते। विशेष गरेर आज हामी आठराई गाउँपालिकाको समृद्धि विकासमा वडा नम्बर 2 को परिवर्तन विकासमा गाउँपालिका अध्यक्ष दिल कुमार पाइमज्यूले कस्तो थियो यहाँको बाटो, रोड, पिच, ढलान कस्तो बनाउनु भयो र अझै कस्तो बनाउने योजनामा हुनुहुन्छ, हामी स्थानीय हुनुहुन्छ, उहाँसँग केही विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुर म्याम।
हजुर नमस्कार।
विशेष गरेर हजुरले थाहा पाउँदा यहाँको यो ढलान भइरहेछ अहिले, यो बाटो पहिला कस्तो थियो, अहिले कस्तो बन्यो र दिलकुमार पाइमज्यू गाउँपालिका अध्यक्षले के के परिवर्तन विकास ल्याउनु भयो हजुर?
हजुर, हजुर, यहाँ पहिला यो बाटोको बारेमा चाहिँ सर, पहिला यहाँनिर कच्ची बाटो थियो। यहाँनिर भल बग्दाखेरि यहाँनिर अब यो नालीहरू नहुँदाखेरि बाटो हिलो हुन्थ्यो बढी, बाइकहरू फस्ने अनि मसिना गाडीहरू दोहोर दोहोर गर्दा यहाँ फस्ने गर्थ्यो अनि फोहोरहरू बग्ने, त्यस्तो उँभोबाट आएको भलहरू बग्ने गर्थ्यो। अनि हाम्रो अहिले दिलकुमार पाइम अध्यक्ष भइकन चाहिँ हामीलाई अब यो बाटो अब अहिले हामीलाई बाटो यो सहज भएको छ, हिँड्न ओर्न गाडीहरू फसेको छैन। अब सर्वसाधारण हजुर यो चाहिँ खासै पहिला चाहिँ अब यो इसिबु जाने भनेरै खनेको र पछाडि अब त्यसलाई बढाउँदै लाने भन्ने कुरो थियो।
कहाँ जाने बाटो हजुर खास?
अब अहिले हल्का अलिअलि बढ्दैछ।
हजुर हजुर।
अब यो दिलकुमार पाइमका पालामा चाहिँ यहाँ तल पाकपिनमा सूर्य खत्रीको वरिपरि 80 मिटर र यहाँनिर यो 80 मिटर भन्ने कुरा पिच भएको छ। अनि नाली चाहिँ ठाउँ ठाउँमा लाउनु भएको छ। यहाँ तल यो सामथाङको बिच भागमा पनि नाली भएको छ, कति त्यो पनि 80 मिटर होला।
हजुर हजुर।
अनि अहिले हामीलाई पहिलाभन्दा अहिले दिलकुमार पाइम अध्यक्ष भइकन हामीलाई हर कुरोमा सहज भएको छ।
अरूमा के के विकास आएको छ त? अरू खानेपानी, बत्ती, बिजुली, अन्य हजुरले देखेका विकास के के छन् यहाँ यसो तपाईँले?
विकासको लागि हाम्रो वडा नम्बर 2 मा चाहिँ भन्नुपर्दा अब यो हाम्रो झाँक्री गुफा पर्यटक क्षेत्र छ, त्यहाँनिर एउटा पुस्तकालय भवन बनेको छ, अर्को सङ्ग्रहालय बनेको छ। त्यो पुराना सामानहरू राख्ने, अब पर्यटक आउँदाखेरि त्यहाँनिर अब त्यहाँ देखाउने। अनि अर्को एउटा के भ्यू टावर भनेको त्यो चाहिँ पाइम परिवारले बनाएको छ, अर्को सिलाम साकमा पनि पाइम परिवारले बनाएको हो। तिनवटा हाम्रो। अनि कार्तिके सामुदायिक वनमा पिकनिक स्पोट छ, त्यहाँनिर प्रत्येक वर्षमा 10-15 ग्रुपहरू 20 ग्रुपहरू आएर पिकनिक खाएर जानुहुन्छ। यता पाँचथर, ताप्लेजुङ, चन्डाडा, यता तल थोकुङबाट, तेर्सुङतिरबाट आएर पिकनिक खानुहुन्छ। जे होस् रमाइलो छ। दिलकुमार पाइमले जितिकन नि हाम्रो त्यो माथि सबै सङ्ग्रहालयहरू उहाँको पालामा बनेको हो।
हजुर हजुर।
पहिला केही पनि थिएन, अहिले चाहिँ अब उहाँ अध्यक्ष भइकन हामीलाई हर कुरो सबै कुरो सहज भएको छ। अहिले विकासमा पनि उहाँले अब कुनै वडामा सबैतिर सातै वडामा उहाँहरूले विकास घटीबढी गर्नुभएको छैन, सबैतिर राम्रो गरी पुग्नुहुन्छ उहाँ जुनसुकै उसमा।
दर्शक नमस्ते। विशेष गरेर हामी आठराई गाउँपालिकाको समृद्धि विकास र परिवर्तनमा विशेष गरेर दिलकुमार पाइम गाउँपालिका अध्यक्षज्यूले कस्तो थियो यो शारदा माध्यमिक विद्यालय कस्तो बनाउनु भयो र अब कस्तो बनाउने योजनाका साथ शिक्षालाई राम्रो गुणस्तर सरकारी स्तरको व्यवस्थित र आधुनिक गर्नलाई शिक्षामा क्रान्ति गर्नका लागि के कस्ता काम गर्नुभयो त हामी स्थानीयसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई।
नमस्ते, मेरो नाम भक्तिप्रसाद थपलिया।
भक्तिप्रसाद थपलियाजी, विशेष गरेर यो चुन्डाडा यो आठराई गाउँपालिकाको वडा नम्बर 6 को यो श्री शारदा माध्यमिक विद्यालय छ नि, योभन्दा 4 वर्ष अगाडि कस्तो थियो?
हजुर,
गाउँपालिका अध्यक्ष दिलकुमार पाइमज्यूले के के परिवर्तन ल्याउनु भयो, के के यहाँको जस्तै गुणस्तर, भवन, हरेक चिजलाई कसरी यहाँसम्म चाहिँ सुदृढीकरण, व्यवस्थापन र नमुना बनाउने योजनाका साथ अगाडि बढ्नुभयो त?
यो आजभन्दा 4 वर्ष अगाडिसम्म विद्यालय अलिकति जीर्ण अवस्थामा थियो भवन।
हजुर।
यहाँका स्थानीयवासी लगायत जनप्रतिनिधिहरूको संलग्नतामा तपाईँको यो भवन यो हाम्रो के भन्छ गोविन्द कन्दङवाजी यहाँ यो तेह्रथुम जिल्लाको के पो भन्छ त्यो वेलफेयर अफिसको हाकिम हुनुहुन्थ्यो। उहाँ यही ठाउँको मान्छे।
उहाँसँग पहल गरेर उहाँको पहलमा यो भवन तयार भयो र भवन तयार हुँदाखेरि गाउँपालिकाले पनि राम्रोसँग बजेट सहकार्य गर्यो। सहकार्य गरेको हुनाले भवन स्पेसल 9 महिनामा तयार भएको भवन हो यो। र पठन पाठनको हिसाबमा अहिले यो शारदा माविमा अत्याधिक राम्रो छ। टिचरहरू दक्ष हुनुहुन्छ। दक्ष टिचर भएको कारणले गर्दा विद्यालयको पढाइको स्तर पनि माथि गएको देखिन्छ। माथि गएको भन्ने कुरा कसरी देखिन्छ भने एसईको रिजल्टले बताउने हो। एसईको रिजल्ट राम्रै देखिँदैछ अहिलेसम्म। त्यो कारणले गर्दाखेरि यहाँ दिलकुमार पाइम पालिका अध्यक्ष भइकन चुवानडाँडा यो 6 नम्बर वाडामा धेरै कुराहरूको विकास भइसकेको छ।
जस्तै 5वटा भन्दा चाहिँ के भयो त? 1 नम्बर, 2 नम्बर, 3 नम्बर?
1 नम्बरमा विद्यालय शैक्षिक क्षेत्रमा 1-3 मा अनिवार्य इङ्ग्लिस मिडियम इङ्ग्लिस चलाएको देखिन्छ।
हजुर हजुर।
र त्योदेखि बाहिर अर्को गयो जहाँसुकै गाउँघरमा मोटर बाटाहरू पुगेको देखिन्छ। अर्को कुरा भयो त्योदेखि पछाडिबाट घर घरमा इन्टरनेटको तार जोडिसकेका छ। त्यो चाहिँ घोषणापत्रमा राखेको काम एउटा पुरा गरिसकेका छ। अब त्यो पोलमा राखिएको तारबाट घरमा लाने त आफ्नो जिम्मेवारीको कुरा हो र धेरै मान्छेहरूका घर घरमा नै इन्टरनेटको व्यवस्था भइसकेका छ र मोटर बाटोहरू घर घरमा पुगिराखेका छन्। स्वास्थ्य केन्द्रमा पनि धेरै सुधार आएको छ। जस्तै यहाँ चुवानडाँडामा चुवानडाँडामा एउटा स्वास्थ्य संस्था थियो भने अहिले यही चुवानडाँडाको तल्लो भेगमा त्यसलाई उपशाखाको रूपमा अर्को गाउँका मान्छेहरू हिँड्न नसक्ने मान्छेहरूका लागि पनि।
स्वास्थ्यमा चाहिँ के भएछ? दर्शक नमस्ते। विशेष गरेर आएको यो जुन कभर्ड हलमा छौँ, विशेष गरेर यो यतापट्टि खेलिराख्नु भएको छ सरहरू। यो नहुँदाखेरि कस्तो थियो अवस्था, यो बनेपछि कतिको जनतालाई राम्रो खेलकुदमा इन्ट्रेस्ट हुनेलाई व्यवस्थित यहाँको गाउँपालिका अध्यक्ष दिलकुमार पाइमज्यूले कतिको सेवा सुविधा खेलकुद सम्बन्धी व्यवस्था गर्नुभएको छ त? छोटो कुराकानी गर्छु। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार।
सर, यो गाउँपालिका अध्यक्षज्यूले यो खेल मैदान यो जुन हजुरहरू यहाँ यतापट्टि खेलिरहेको छ ब्याडमिन्टन, पहिला हजुर कसरी खेल्नुहुन्थ्यो, यो बनेपछि कतिको हजुरहरूलाई राम्रो व्यवस्थित र खेलकुद सम्बन्धी अलिकति जागरुक भइरहेको छ हजुर?
हजुर, पहिला चाहिँ हामी बाहिर खुल्ला ठाउँमा खेल्थ्यौँ, हावा कारण अनि धेरै समस्याहरू थियो।
हजुर
अनि यो कभर्ड हल बनिकन चाहिँ यहाँ धेरैजनाले खेल्न आउनुहुन्छ, सुविधाहरू पाउनुभएको छ।
हजुर। यो बनेर कतिको तपाईँहरूलाई राम्रो लागिरहेको छ सर?
एकदम यो बनेर एकदमै सुविधा पाउनुभएको छ यहाँ स्थानीय जनता लगायत कर्मचारी अनि उहाँहरूले एकदमै सुविधा अनि लगायत स्थानीयवासीले।
के भन्न चाहनुहुन्छ मेयर साहबलाई, यो यति राम्रो ठाउँ ठाउँमा कवडहरू बनेका छन् आठराई गाउँपालिकाभरि होइन, यसमा के भन्न चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँहरू खेल प्रेमीहरू?
हजुर, यस विषयमा हामी एकदमै खुसी छौँ। यो बनिकन उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ होइन। यस्तै यस्तै काम धेरै ठाउँ गर्नुभएको छ।
हस् त न्युज 99 विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पिच, ढलान र हरेक क्षेत्रलाई अर्थात् दिलकुमार पाइम आएपछि 4 वर्षको पिरियडमा र वडा नम्बर 3 को वडाध्यक्षज्यूको उपस्थितिमा सम्पूर्ण विकास परिवर्तन के कस्ता भयो त? विशेष गरेर आज हामी आठराई गाउँपालिका वडा नम्बर 3 को वडाध्यक्ष ज्यू हुनुहुन्छ हामीसँग। उहाँ विशेष गरेर जनताले भोट दिइसकेपछि यहाँको विकास परिवर्तन, समृद्धि, शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटक र विभिन्नमा कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बनाउने योजना हुनुहुन्छ, विशेष कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई न्युज 99 अध्यक्षज्यू।
धन्यवाद। धन्यवाद।
विशेष गरेर यो जुन आठराई वडा नम्बर 3 को विकास परिवर्तन समृद्धिमा सुरुवातीदेखि अहिलेसम्म सम्पूर्ण विकास र परिवर्तन हेर्दाखेरि के के परिवर्तन र के के काम गर्नुभयो, अब के गर्न चाहनुहुन्छ र अब नयाँ परिवर्तन अब आउने के गर्नुहुन्छ सर?
यो चाहिँ हाम्रो परिवर्तनको बारेमा, विकासको बारेमा हाम्रो पालोमा धेरै काम चाहिँ भएको छ होला। कतिपयलाई अब चित्त नबुझ्ला, भएन भन्नु त्यो आफ्नो ठाउँमा छ। तर अब जनता प्रत्यक्ष जान्ने जनताले चाहिँ अब उसले परिवर्तन पहिले कति थियो, अहिले कति छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्ने कुरा हुन्छ। र पहिले यही बाटो पनि चाहिँ साह्रै बिजोग थियो।
हजुर,
अब हामीको पालामा अहिले यहाँदेखि तल खोलासम्म हामीले एकचोटि पुरै के अरे यो सुब्दा गाभेल गरियो, के अरे त्यो के भन्छ त्यो लोडर लगाइयो तलैसम्म होइन।
ग्राभेलिङ गर्नु। हजुर हजुर हजुर।
अब अहिलेसम्म तलसम्म राम्रै जाँदैछ होइन। अब अहिले पनि अलिकति योजना माग्दैछौँ, आज पनि हामी योजनाको लागिमा एउटा तर्जुम गर्दैछौँ। र अर्को कुरा के छ भने बाटो चाहिँ अब 7वटा वार्डमा हामी अहिले पिच नभएको बाटो भनेको चाहिँ वाकु र थोक्लुङै हो। अब युवाले पनि भेटेको छ, चन्द्रले भेटेको, के अरे छातेले भेटेको, खाम्लालुङ थिएन, खाम्लालुङ पनि पिचकै कुरा आइगयो होइन।
हजुर।
त्यस्तै त्यस्तै सबै छ। त्यस कारण भन्दाखेरि अब यो चाहिँ यो कृषि भवन र कृषि भवनमा पनि अब त्यहाँ चाहिँ कृषि भवन अनि अब यहाँ के अरे यो पशुको यो चाहिँ पहिले थिएन होइन, एउटा संस्थाको उसमा थियो।
हजुर, कृषि भवनको बारेमा चाहिँ के छ खास विशेष गरी?
त्यहाँ चाहिँ अहिले गएर चाहिँ हामीले त्यो योजना आएपछि यो संस्थालाई यता मागेर जग्गा मागेर यो हाम्रो गुरुङले नै दिएको थियो जग्गा, त्यहाँ बनाइयो। त्यहाँ अहिले राम्रो।
यसबाट चाहिँ के सेवा सुविधा जनताले पाउँछन् हजुर?
यहाँ कृषि भनेपछि अब यो सबै कृषिमा यहाँ चाहिँ सातौँ तहसम्मको कर्मचारीहरू बसेको छ, के अरे हाकिमहरू।
हजुर हजुर।
अब यिनीहरूले धेरै अब यहाँ सातवटै वार्डमा कतिसम्म कृषि के गर्ने, कसो गर्ने, कसरी यसलाई चाहिँ गर्ने भन्ने कुरामा त उहाँहरूले प्रत्येकले चाहिँ उहाँहरू निगरानीमा हुनुहुन्छ।
हजुर।
अब पशुको बारेमा पनि प्रत्येक वार्डमा अब चाहिँ शाखा राखिदिएको छ।
हजुर।
उहाँहरूले निगरानी राखेर प्रत्येक शाखाको चाहिँ कर्मचारीले अहिले रेखदेख गरेको छ। यसले धेरै काम गरेको छ।
जस्तो अन्य विकासमा चाहिँ अरू के के भयो त? खानेपानी, अब यो कृषिको कुरा भइगयो, कृषिलाई अझै अब कृषकहरूलाई व्यवस्थित गर्न चाहिँ के काम गर्नुभयो?
होइन, कृषिको बारेमा त त्यही अब हाम्रो माथिबाट आउने अनुदानले बेग्लै हुन्छ, पाटा हुन्छ। हाम्रो चाहिँ यहाँ पालिकाले गरेको के अनुदानले अब सालैपछि चाहिँ तपाईँको यो चाहिँ के भन्छ सुँगुर चाहिँ बाख्रा कुखुरा अनि यो के भन्छ यो सुन्तला अलैँची, अब यहाँ अलिकति के ठाउँमा के लाग्छ त्यो अनुसारको चाहिँ अहिले अब अनुदानहरू पनि दिएको छ होइन। र त्यसमा चाहिँ अब लागि पनि परेको छ जनताहरू। अब अलिक लाग्नुपर्ने काम चाहिँ नलागे, अलिक नलागे जस्तो पनि लाग्छ।
अब मजाले 4 वर्षमा गरेका मुख्य चाहिँ 4-5वटा काम सम्झिँदा चाहिँ कुन कुनलाई स्मरण गर्न सकिन्छ होला हजुर?
अब यहाँ मेरै वार्डको कुरामा यो पर बगालेमा चाहिँ साह्रै बिजोग थियो, त्यहाँ चाहिँ 30-32 जना विद्यार्थी थियो।
हजुर।
एउटा चाहिँ सानो एउटा गाईको कटहरा जस्तो स्कुल थियो, त्यहाँ चाहिँ साह्रै हालत थियो। 52 सालमा उद्घाटन के अरे उ भएको, सुरुवात भएको। अब मेरै पालामा पालिकाबाट बजेट लगाएर राम्रो दुई तले के अरे दुई तला चाहिँ 4 कोठे भवन बनाइदियो। अहिले मजाले त्यहाँ चाहिँ पाटन पटान भएको छ। ग्राउन्ड थिएन, ग्राउन्ड बनाइदियो, बाटो त्यहाँ पुर्याइदिएको छ।
हजुर।
त्यहाँ चाहिँ 70 के अरे 68 48देखि।
विशेष गरेर आज हामी आठराई गाउँपालिकाको समृद्धि विकास परिवर्तनमा वडा नम्बर 2 को समृद्धि विकास, पिच ढलान, कङ्क्रिट, स्वास्थ्य, विभिन्न योजना र उपलब्धि के कस्ता भए त विशेष गरेर दिल कुमार पाइम गाउँपालिका अध्यक्षज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो र अब कस्तो बन्दैछ, विशेष गरेर हामी स्थानीय बासिन्दासँग विशेष कुराकानी गर्दैछौँ। स्वागत छ सर हजुरलाई।
नमस्कार।
विशेष गरेर सर तपाईँले जुन रोडमा उभिराख्नु भएको छ, यो तपाईँले थाहा पाउनुभन्दा अगाडि यो रोड कस्तो थियो, दिलकुमार पाइमजी आउनुभन्दा अगाडि र उहाँले कस्तो परिवर्तन गरेर ल्याउनु भयो त?
यो चाहिँ अब उहाँ आउनुभन्दा अगाडि चाहिँ कच्ची नै थियो, यस्तो पिच थिएन।
हजुर।
अब यसलाई 3 वर्ष योजना आएर पिच बन्दैछ। अब पहिला त कच्ची नै थियो, यस्तो सम्भव थिएन, गाडीहरू सानो गाडी कुद्ने सम्भव थिएन, बाइकहरू पनि कठिन थियो। अहिले चाहिँ एकदम राम्रो छ।
पहिलाको भन्दा अहिले विकास आयो रोड?
विकास आयो, एकदम विकास भइरहेछ, तीव्र गतिमा भएको छ, हुँदैछ।
अब यो जस्तो वडा कार्यालय कस्तो यो दिलकुमार पाइमज्यूकै पालामा उहाँले चाहिँ निर्माण गर्नुभयो?
हजुर हजुर।
कस्तो थियो वडा कार्यालय नहुँदा कस्तो थियो यहाँको अवस्था?
होइन, वडा कार्यालय त पहिला पनि भएको, तर पुरानो यहाँ माथि थियो।
पुरानो कस्तो थियो पहिलाको वडा अध्यक्ष र अहिलेको वडा कार्यालय र पहिलाको वडा कार्यालय कतिको फरक आयो?
त्यसलाई फरक त अब अहिलेको भनेको अब भूगोल तरिकाले हेर्दा बिल्डिङ हो, अब पहिलाको साधारण तरिकाको यसो गाह्रोको टिनकोहरू थियो।
पहिला र अहिलेमा जस फरक छ।
फरक छ।
जस्तो यो स्वास्थ्य चौकी यहाँनिर निर्माण हुँदैछ जस्तो तपाईँहरू यहाँको 2 नम्बर बासिन्दालाई मात्रै नभएर एकदम व्यवस्थित तरिकाले बन्दैछ।
हजुर हजुर हजुर।
अब आठराई गाउँपालिका अध्यक्ष दिलकुमार पाइमजीले जुन निर्माण गर्नुहुँदैछ, तपाईँ के भन्न चाहनुहुन्छ, यो कस्तो व्यवस्था आधुनिक तरिकाबाट यो बन्दैछ होइन?
हजुर हजुर, हजुर हजुर।
यसले कतिको तपाईँहरूलाई फाइदा हुन्छ, यो बनाइदिनु भएको उहाँलाई के भन्नुहुन्छ?
यो चाहिँ सर्वप्रथम कस्तो छ भने खामलालुङवासीलाई नै सबैभन्दा खुसीको कुरा हो।
हजुर।
यो स्वास्थ्य चौकी बन्नु चाहिँ। तर यो भर्सकै बन्ने र राम्रो तरिकाले डक्टरहरू एमबिबिएस आएर सबै कामहरू यहीँ भयो भने सहज त यहीँको मान्छेलाई हुने हो। एकदम राम्रो छ, हुँदैछ, तर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
अन्य विकास के के भयो त यहाँनिर?
अन्य विकास यो स्वास्थ्य, शिक्षा, अहिले रोड भयो तपाईँले भन्नुभयो वडा भवन भयो, अहिले हस्पिटलहरू बन्दैछ, सबै कुरा चाहिँ हुँदैछ।
हजुर, अब दिलकुमार पाइमज्यूले अबको यो एक वर्षमा के परिवर्तन ल्याउनुपर्छ होला?
अब अहिलेसम्म सबै गर्ने भएको छ, गरेकै छन्।
हजुर।
अब गर्नुपर्ने कुराहरू त त्यति सायद बाँकी चाहिँ छैन होला।
धेरै गर्नुभयो विकास, खुसी हुनुहुन्छ जस यहाँ यो आठराई त्रिवेणी आठराई गाउँपालिकाको विकास परिवर्तनमा आठराईको उन्नति प्रगतिमा वार्ड नम्बर 2 को यो खामलालुङ बजार र यताको यो विकास यो राम्रो छ।
धेरै गर्नुभयो, यतिको राम्रो छ एकदम, अहिले चाहिँ राम्रो छ। किनभने हाम्रो पहिलो प्राथमिकता बाटो राम्रो बनाउनु भएको छ। अहिले स्वास्थ्य, अब स्वास्थ्यको लागि भवन बन्दैछ। अरू कुरा सबै अब अगाडि नै गरिसक्नु भएको थियो। अहिले पछाडि हामीलाई चाहिने अब स्वास्थ्य, रोड, शिक्षा, अब अहिले स्कुलहरू बन्दैछ भन्ने सुनिँदैछ।
अब उहाँ आएर दुईवटा भवन त बनाउनु भएको छ। अब अहिले फेरि बाहिरबाटको प्रोजेक्ट आउँदैछ अरे।
के प्रोजेक्ट?
खै यो स्कुलको भवन बनाउने प्रोजेक्ट आइसकेको छ अरे, अहिले बन्दैछ अरे सग्रातीमा। अब हाम्रोमा पनि आउने पालो चाहिँ छ भन्ने चाहिँ सुनिँदैछ, गर्नुहुन्छ होला।
हजुर। हस् त न्युज 9 टिभीमा विशेष गरेर आठराई गाउँपालिकाको समृद्धि विकास परिवर्तनमा यहाँको विकास परिवर्तन विशेष गरेर आठराई गाउँपालिका अध्यक्ष दिल कुमार पाइमज्यूले गरेका काम योजना राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। अध्यक्षज्यूले के कस्तो यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटक के कस्तो थियो, कस्तो बनाउनु र अब कस्तो बन्दैछ भन्ने विशेष गरेर प्रेमराज लिम्बूसँग विशेष गाउँपालिका अध्यक्ष वार्ड नम्बर 1 को अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्नेछु। स्वागत छ सर हजुरलाई न्युज 9 टिभीमा।
नमस्ते।
विशेष गरेर हजुरलाई जनताले भोट जिताइसकेपछि 4 सालमा के कस्ता काम गर्नु, मुख्य मुख्य शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटकमा कस्तो थियो, कस्तो बनाउनु भयो र अब कस्तो बनाउने योजना हुनुहुन्छ हजुर?
पहिलो त हामी निर्वाचित भइसकेपछि जनताको अपेक्षा अनुसारको काम गर्दै जानुपर्छ भन्ने कुरा हो होइन। जनताको अपेक्षा के छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी सबैको हिसाबले चाहिँ सुविधा होस्, सम्पन्न होस् भन्ने कुरा हो र हामीले प्रतिबद्धता गरेका पनि तिनै कुराहरू हुन् होइन। तर अहिले यो बदलिँदो परिस्थितिमा के छ भन्दाखेरि हामी निर्वाचित भएको अब करिब करिब हाम्रो चौथो वर्षको रनिङ छ होइन। अब हाम्रो समय सीमा पनि सकिन आँटेको छ। तर यो हाम्रो आठराई गाउँपालिका चाहिँ अहिले म नेकपा एमालेको तर्फबाट जितेको हुनाले होइन, यहाँ चाहिँ हजुर
जस्तै हजुरले ठ्याक्कै 1 2 3 4 5वटा काम चाहिँ जनताले 4 वर्षमा मैले यो गरेँ भनेर ठ्याक्कै भन्दा के भयो तपाईँको वार्ड नम्बर 1 मा के परिवर्तन आयो?
अब परिवर्तन आएकै भन्नुपर्दा हिजोको वस्तुस्थितिलाई भन्नु पर्यो होइन। वस्तुस्थिति के थियो भन्दाखेरि हिजो यो वडा नम्बर 1 मा रोडहरू होइन, यो मध्यपहाडी लोकमार्ग सडक पिच थियो भने अरू अरू सहायक बाटोहरू छन्, ती खनेका बाटोहरू छन्, तिनीहरू पिच छैनन् होइन, अल वेदर छैनन् होइन। त्यसले गर्दाखेरि ती बाटोहरूलाई हिजोको जुन अवस्था मध्यपहाडी लोकमार्ग थियो त्यो पिच भएकोलाई पिचलाई हामीले संरक्षण गर्नुपर्छ। त्यसले गर्दा त्यो चाहिँ अलिक पिचको जुन उसको आफ्नो आयु हुन्छ त्यसलाई राम्रो बनाउनका लागि हाम्रोमा अहिले हिजो थियो 26 महिनाको सम्झौता अवधि छ, त्यो भित्र अहिले करिब करिब 10 महिना जति व्यतीत भइसक्यो। अब 16 महिना बाँकी छ, त्यो 16 महिनामा बन्योस्। त्यो जुन चाहिँ 13 करोड 30 लाख एराउन्डको बजेटको हो। त्यसले चाहिँ अब यहाँ चाहिँ भइगएर यस्ता दैविक प्रकोपहरूमा होइन, आगलागीहरूमा होइन, भूकम्प आउँदाखेरि यस्ता खाले पीडामा उद्धार गर्ने टिम बस्छ होइन। त्यो चाहिँ मुख्यमन्त्री आपतकालीन सेवा केन्द्र भनेको छ। त्यो बन्यो भने एक नम्बरको लागि एउटा राम्रो परियोजना त्यो हुनेछ।
हस् त न्युज 9 टिभीमा विशेष गरेर आठराई गाउँपालिका वार्ड नम्बर 1 को अध्यक्षज्यूले विकास परिवर्तन समृद्धिको बारेमा विशेष कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much.